नायिका पूजा शर्माको विवाह धुमधामका साथ सम्पन्न भइसकेको छ। उनको विवाहमा नेपाली चलचित्र क्षेत्रका चर्चित अनुहारहरूको पनि उपस्थिति रहेको थियो। बेहुली बनेकी पूजालाई कुन कुन कलाकारले के कस्ता गिफ्टहरू दिए त आज म तपाईलाई यो भिडियोमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा कुरा गरौं चलचित्र क्षेत्रका महानायक राजेश हमालबाट। महानायक राजेश हमाल पूजाको विवाहमा आफ्नी पत्नी मधु भट्टराईसँग पुगेका थिए। सुटबुटमा सजिएका हमालले पूजालाई आशीर्वादसँगै खाम दिएका थिए भने त्यसभित्र के कति पैसा थियो त्यो भने गोप्य नै राखिएको छ। त्यस्तै नायिका रेखा थापाले पनि नयाँ बेहुलीलाई सुन्दर ब्रान्डेड घडी गिफ्ट गरेकी छन्। रेखा र पूजा एक मिल्ने मित्र पनि हुन्। पूजा र रेखाको सम्बन्ध कस्तो छ भन्ने बारे मैले तपाईहरूलाई जानकारी दिइरहन पर्दैन। पूजाले रेखालाई सम्मान स्वरूप दिदी भनेर सम्बोधन गर्ने गर्छिन्। सुन्नमा आए अनुसार नायिका तथा निर्देशक झरना थापाले आफ्नो नयाँ चलचित्रमा नायिका पूजा शर्मालाई लिने भनेर पनि खबर बाहिरिएको छ। त्यस्तै नायिका श्वेता खड्काले पनि आफ्नो तर्फबाट बेहुली पूजालाई ब्रान्डेड पर्फ्युम गिफ्ट गरेकी छन्। सुन्दर ड्रेसमा सजिएकी श्वेता पूजाको विवाहमा झनै सुन्दर देखिएकी थिइन्। त्यस्तै धमला पत्नी एलिजा गौतमले सुन्दर भगवानको मूर्ति दिएकी छन्। एलिजाले पूजाको विवाहमा लगाएको ड्रेसले पनि खुबै चर्चा बटुलेको थियो। पूजाको विवाहमा अन्य थुप्रै कलाकारहरूले आआफ्नो गक्ष अनुसारको उपहार दिएको पनि बाहिरिएको छ। पूजाको विवाह समारोहमा नायिकाहरू रेखा थापा, झरना थापा, निरुता सिंह, केकी अधिकारी, सृष्टि श्रेष्ठ, वर्षा राउत, रेजिना उप्रेती, लिजा गौतम, अनुषा लगायतका नायिकाहरूको उपस्थिति रहेको थियो भने कलाकारहरूमा किरण केसी, दिनेश डीसी लगायतका अन्य कलाकारहरू पनि सो विवाह समारोहमा उपस्थिति रहेका थिए। अभिनेत्री पूजा शर्माले बिहे गरेकी छिन्। शनिबार भक्तपुरको साङ्गामा अवस्थित 5 तारे होटलमा उनीहरूको वैवाहिक समारोह गरिएको छ, जहाँ दुवैका परिवार, आफन्त र चलचित्रकर्मीहरूको उपस्थिति रहेको थियो। विगत 6 वर्षदेखि पूजा र युद्ध प्रेम सम्बन्धमा रहेका थिए।